Welcome to our channel. आजको ब्लग स्पेसल हुनेवाला छ। बाहिरको दृश्य सेम छ, केही परिवर्तन छैन। यी पुरा हिउँ नै छ। अब यो कुरा हुँदै गर्छ। आजको स्पेसल ब्लग चाहिँ मभन्दा पनि अब हाम्रो खड्काजीलाई होइन, खड्काजीलाई हस्तान्तरण गरिसकेँ मैले च्यानल चाहिँ।
खड्काजी।
अब उसैको जिम्मा हुन्छ, उसले अब कहाँ कहाँ जाने आज हाम्रो प्लानहरू छ, बाँकी कुरा उसले भन्दै गर्छ, म चाहिँ ड्राइभ गर्छु। अब आज स्पेसल हाम्रो के, नेपालीले एउटा खसी मार्यो यहाँ। नेपालको खसी कस्तो हुँदो रहेछ त होइन, खै प्याक गरिसक्यो खै थाहा भएन। त्यहाँ जाँदैछु, त्यसपछि धेरै कुराहरू छ बाँकी, अब हाम्रो खड्काजीले भन्छ है त। हेलो।
हेलो।
ल। म चाहिँ अब आफ्नो कामतिर लागेँ।
हेलो साथीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ होला होइन? I hope हामी पनि सन्चै नै छौँ। म कस्तो देखाइरहेको छु पहिला त कपाल हेर्नु न, आज मैले कपाल डल्लो पारिरहेको छु क्या। पहिला नेपालमा हुँदा म सधैँ छोड्थेँ कपाल, आज चाहिँ म डल्लो पारिरहेको छु।
तिम्रो कपालकै कुरा किन गर्छौ पहिला?
आज चाहिँ हामी आजको मौसम चाहिँ जे होस् अस्तिको भन्दा अलिक बबालै छ होइन। हिउँ त डेफिनेटली छ नै छ, तर यो चाहिँ अलिकति पग्लेर जे होस् चिप्लिने चिप्लिने टाइपको छ कि छन चाहिँ, तर चिसो पनि अलिक कमै छ। त्यही भएर आज त म जिन्स प्यान्ट लाएर हिँडिरहेको छु। आज चाहिँ म कति दिन, 4-5 दिनपछि फेरि हिजो पनि गएको थिएँ। हिजो चाहिँ हामी भ्लग बनाउन पाइएन हाम्रो आफ्नै कामले गर्दाखेरि। आज चाहिँ भ्लग पनि बनाऊँ अनि
आज खसीको मासु तिमी बनाउने हो?
खसीको मासु ल्याउने पनि मै हो। अनि त्यसलाई कस्तो हुन्छ अब थाहा छैन है, म त्यहाँ हेर्न जाँदैछु। I'm very excited होइन। अब काट्नु पर्ने हो कि त्यही त यहाँ ल्याएर कट गर्नुपर्ने हो कि कट गरेरै दिन्छ कि, मलाई केही पनि थाहा छैन।
नेपाली खसी अमेरिका। अब जाउँ होइन त,
लिएर आउँ, लिएर आउँ, लिएर आउँ। त्यस पछाडि यहाँ लिएर आएर बाँकी चाहिँ अब बिचमा के के हुन्छ म हजुरहरूलाई देखाउँदै गइहाल्छु, नयाँ त्यस्तो केही आएछ भने। त्यस पछाडि
अगाडिको दृश्य देखाइदेऊ न, चर्चहरू।
सर्च कहाँ छ? ए सर्च मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ है, यहाँनिर भन्नुभएको थियो र सायदै मैले चाहिँ याद गरेको थिएन। हामी चाहिँ अब यही बाटो हुँदै, अस्ति पनि यही बाटो हुँदै हामी गएको हो। त्यो चाहिँ कोर्ट हो भनेर भनेको थिएँ।
आज हामी पहिला ब्याङ्कमा जाने हो।
त्यो चाहिँ के रहेछ भन्दाखेरि
को हाम्रो अपार्टमेन्ट यता हो कि यता हो? यता हो, यतै।
त्यहाँनिर चाहिँ कस्तो सिस्टम रहेछ त्यो दाइले के भन्नुभयो भन्दाखेरि क्यास नै लिएर आइदेऊ न भाइ भन्नुभएको भएर चाहिँ पहिला क्यास निकालेर मात्रै हामी त्यहाँ जानुपर्ने भयो। त्यस पछाडि अब गएर चाहिँ त्यहाँको चाहिँ के के छ त हालखबर, नयाँ नयाँ के के छ म हजुरहरूलाई अपडेट गर्दै जान्छु।
ओके अलराइट। यी मासु चाहिँ हामीले लिइसक्यौँ दाजुको। यस्तो छ यहाँको फर्म भनेको चाहिँ यस्तो हुन्छ होइन। यी नेपालीले यो घरै हो, घरबाट चाहिँ यिनीहरूले सामान्य एउटा सानोतिनो लाइसेन्सहरू लिएर यस्तो बनाउँछ यहाँ। तर हिउँले कति केजी छ त $50को मासु हो? 2.5 केजी जति छ अरे खसीको मासुले लिइसक्यो। ओ जाडोले आज मलाई मुखबाङ कि मुङबाङ के पो गर्ने अरे होइन।
मुबाङ
त्यो मान्छेहरू हुन्छ नि टेबलमाथि यति खाना ल्याएर त्यो ज्यान स्यान तल लुकाएर होइन कम खानेहरू छ नि जुन, त्यो तरिकाले खान मन लाग्यो मलाई। लु यहाँभित्र एकछिन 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 यहाँभित्र हाल, यहाँ गनाउन के अरे यहाँ ब्लडहरू झर्न सक्छ गाडीमा। एउटा निकाल।
यो अल्दीमा हाल्छु ल।
कति केजी छ अरे?
2.5।
2.5 केजी छ। राइट, $50को 2.5 केजी भनेको अलराउन्ड ठिकै हो, धेरै दुःख गर्नुपर्छ होइन। यो चाहिँ उहाँको घर। अब आज यसले खसीको पक्कु खुवाउने हो कि के खुवाउने हो थाहा छैन। राजकुमारीले के खुवाउँछ आज, के खानु पर्ला। अरू कस्तो लाग्यो त यहाँको फर्म? तिमी दुई शब्द भन अनि स्टप गरिहालौँ।
से प्यार हो गया।
हेत्तेरी यार, तिमी भोइस अफ नेपालमा गीत गाइरह हो र?
भोइस अफ नेपालमा गीत गाउने गुनगुनाउनलाई जहाँ पनि गुनगुनाउनु पाइन्छ क्या। म चाहिँ चस्मा सस्मा लगाएर आइसकेँ फेरि होइन। मैले चाहिँ सोचेको थिएँ यहाँको फार्म चाहिँ अब कस्तो हुन्छ के हुन्छ भनेर, तर पनि अब नसोधिकन बनाऊ भन्ने पनि मिलेन।
ओके,
तर आज चाहिँ एकदमै चिसो, एकदमै चिसो। अनि दाईको चाहिँ दाई बिरामी हुनु भएर चाहिँ आज अलिकति काम धेरै गर्न सकिनँ भाइ भन्दै हुनुहुन्थ्यो। अनि ल आज अब यो खसी लगेर चखाउन त बहिनीलाई, म चाहिँ फर्स्ट टाइम आएको क्या, अस्ति पनि आएको थिएँ तर म उता चाहिँ गएको थिइनँ फार्ममा चाहिँ। आज चाहिँ यसो हेर्नु पऱ्यो भनेर गएको त यस्तो चिसो, यस्तो चिसो। अनि आज चाहिँ धेरैवटा खसीहरू रहेन रहेछ, त्यही भएर हामीले यो चाहिँ बनाएनौँ होइन। अब यसलाई चाहिँ लगेर के के गरिन्छ त्यो चाहिँ सरप्राइज भनेर देखाउने हो। अहिलेको लागि चाहिँ बाई।
बाई बाई।
म चाहिँ यहाँ ग्यास स्टेसनमा आइसकेँ होइन। अब यहाँ चाहिँ ग्यास पनि आफैले भर्नुपर्ने रहेछ कि, म हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ हाम्रो यो विजेस भनेको चाहिँ मार्केटको एउटा कार्ड हुन्छ, त्यो चाहिँ यहाँ स्क्यान गर्ने, त्यस पछाडि यहाँ आफ्नो कार्ड चाहिँ ट्याप गरेपछि कुन तेल हाल्ने भन्ने हुन्छ कि। यो चाहिँ प्रिमियम तेल हो, अलिकति राम्रो हाई क्वालिटीको।
यो यहाँ हाल्ने पहिला खिच खिच बस।
क्लिक गरेपछि चाहिँ तेल हाल्दैछ हाम्रो राजा साहेब, पुरै तेल हाल्दै हुनुहुन्छ। यहाँको मौसम यस्तो छ कि यहाँको विदेश मार्केट भनेर चाहिँ त्यहाँनिर छ कि, यहाँनिर छ, यहाँबाट खासै देखिँदो रहेन रहेछ। यहाँ चाहिँ आफूले ग्यास हाल्नुपर्ने भएर म सिक्दैछु कहाँ कहाँ के के थिच्नुपर्ने रहेछ भनेर होइन। हिजो आउँदाखेरि चाहिँ
आज तेल बढ्या रहेछ, 3.31, 28 थियो होइन हिजो।
3.31 रहेछ।
नचिक्कै बोल।
तेल हालिसक्यौँ।
इधर इधर हमको देखाओ जी।
यहाँ चाहिँ अब तेल हाल्दैछौँ होइन।
ओहो चिसोले
गाडीले आज टन्नै तेल खान, गाडी लास्टै भोगाएको रहेछ। तेल चाहिँ मजा
36 पैसा देखाउनु कति आयो? $37, 38,
40मा ठ्याक्कै सायदै बन्द हुन्छ होला। ओ 40मा बन्द भयो।
40मा ठ्याक्कै 40मै बन्द भयो। 12 ग्यालन। आमाम 6000को तेल हालेछौँ।
यो चाहिँ यहाँ हालेपछि भ्वाट्ट गर्छ। त्यस पछाडि यो यहाँ अटाइदिने।
यहाँभित्र हालिदिने।
तेल हालिसक्यौँ होइन। मैले चाहिँ यो भ्लग बनाउनु बेला मलाई डिस्टर्ब गर्ने एकजना मान्छे हुनुहुन्छ क्या, बिच बिचमा म के बोल्छु भनेर यस्तो एक्साइटेड भइरहेको हुन्छ नि बिचमा ध्यार ध्यारै साथीहरू।
Alright, let's go. होइन त्यो टिकटकमा छ नि साथीहरू, यो ध्यार ध्यारे चाहिँ कति काम लाग्दो रहेछ भनेर मेरो साथीहरू कति भनेको भने
साथीहरूलाई देखाउने हो नि त, अनि साथीहरू भन्ने हो नि त।
साथीहरू भन्नै पर्दैन, त्यो सब्सक्राइबर आफ्नै हुन् क्या तिनीहरू सबै आफ्नै हुन्।
त्यस्तो होइन, रिस उठाइदिएन कुन दिन।
के कुन दिन के गर्छस् रिस उठ्या दिनमा?
होइन मैले त के गर्नु, साथीहरूले नै गर्नुहुन्छ नि। ल यहाँबाट हामी चाहिँ अब हाइवे जानु त होला नि। अहिले चाहिँ अब म पुरै बन्द गरिदिएँ लुगा।
अब लुगा धुने जाने
ओहो कति टाढा छ यहाँबाट लुगा धुने।
ब्ल्याङ्केट यहाँबाट अब आयो 5 मिनट
ल अब म चाहिँ लुगा धुने ठाउँमा गएर हेरौँ नयाँ के रहेछ भने हजुरहरूलाई यस्तो अपडेट गर्दै गर्छु। अहिलेको लागि चाहिँ
नत्र खसियोमा
अब चाहिँ हामी यहाँबाट लुगा धोएर निस्किसक्यौँ। यहाँ रहेछ लुगा धुने ठाउँ। म चाहिँ फर्स्टचोटि आएको हो। भित्र चाहिँ टन्नै मान्छेहरू रहेछन्, अनि त्यही भएर अब कस्तो खिच्न पनि मलाई अलिकति अप्ठ्यारो लाग्यो क्या। मान्छेहरू के कस्तो हो भनेर अब सोच्लान् भनेर के, अब फर्स्टमा के कसो भन्ने थाहा हुँदैन नि त, अहिले अप्ठ्यारो लाग्यो। हामी चाहिँ यहाँबाट ब्ल्याङ्केटहरू स्पेसली हामी ब्ल्याङ्केट धुन आएको। यहाँबाट चाहिँ हामी लाग्यौँ, सकाएर लाग्यौँ। अब घरमा गएपछि चाहिँ आज एकदम इम्पोर्टेन्ट काम भनेको चाहिँ खसी पकाउने।
होइन, इम्पोर्टेन्ट सरप्राइज,
सरप्राइज देखाउने त अघि नै भनिसकेँ।
त्यो सरप्राइज हुनु पऱ्यो नि त। अब
अब घरमा आएर फेरि म भ्लगमा आउँछु। भ्लगको इन्डिङ चाहिँ आज घरमा पुगेपछि हुन्छ साथीहरू, त्यही भएर एकछिन वेट गर्नु होला। हामी चाहिँ यहाँबाट अब जाँदैछौँ। हाम्रो राजा साहेब यहाँ पुरै गाडी हान्दै हुनुहुन्छ, कतिखेर घर पुग्ने होला भनेर। चिसो पनि ठिकै छ, अरू दिनको भन्दा चिसो ठिकै छ। अहिलेको लागि चाहिँ जाँदै गर्छौँ। घरमा पुगेर फेरि म ब्याक आउनेछु। ठ्यानट्याङ, म चाहिँ घरमा आइसकेँ साथीहरू। डुल्दा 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 घरमा आयो। तर एउटा कुरा चाहिँ आज गर्न भ्याइएन, त्यो जिम। आज एकछिन जिम पनि जाने, सो रनिङ गर्ने भनेर सोचिरहेको थियौँ, तर भ्याइएन। ठिक छ, भोलि जाउँला। आज चाहिँ हामीले भनेको थियो त खसीको मासु, नेपाली दोकानमा गएर खसीको मासु ल्याउने भनेर गएको, हामीले लिएर आइ पनि सक्यौँ। अब कसरी दिँदो रहेछ, कति पर्दो रहेछ यतिको भन्ने भन्छु भनिरहेको थिएँ, घरमा गएर सरप्राइज दिन्छु भनिरहेको थिएँ हजुरहरूलाई होइन। त्यो चाहिँ मैले ल्याइसकेको छु, म देखाउँछु, हेरेर कमेन्ट गर्नुहोला। यो चाहिँ कस्तो रहेछ भने एकदम दामी छ, भर्खरै आज मात्रै काटेको फ्रेस फ्रेस हो, पुरै ब्लडै ब्लड छ होइन। यो चाहिँ पुरै मासु दिएको छ। नेपालतिर चाहिँ त्यो के भन्छ, भाग लाउने मासु भन्छ नि, भाग लाउनेमा चाहिँ भनेको चाहिँ जे जे छ त्यसलाई चाहिँ थोरै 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 सबै भागहरू दिन्छ के जति छ। त्यसै गरी यहाँ चाहिँ यो ऊ पनि दिएको छ, यो प्याक प्याक गरेर थाहा छैन यो के हो, यो के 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 दिएको छ, भागै लगाएर दिएको होला सायदै होइन। यतिको चाहिँ लगभग $50 पर्यो। अब कति महँगो हो कि सस्तो हो, ठिकै हो। यहाँ मासु त टन्नै छ, 2.5 केजी जति नै होला हुन चाहिँ।
म यो मासुलाई चाहिँ यस्तो दामी तरिकाले चाहिँ यस्तो बनाउँछु।
What's up? Okay, मेरो काम चाहिँ खसी काट्ने, अब बुचर पनि आफै हो है यहाँ, तर नेपाली खुकुरी यहाँ छ है। ट्याक्कै मासु चाहिँ पोलेको खुट्टा सबै भाग लाउँदो रहेछ, भाग ल्याएको हामीले खासमा यो होइन खसीको मासु यहाँ छ। यो चाहिँ कलेजो फोक्सो जतिको यहाँ छ होइन। यो चाहिँ अब प्योर मासु, त्यसपछि यहाँ पनि टन्नै मासु छ। लगभग यो मासु होला 2.5 केजी यति छ है, 2 2.5 3 केजी यति होला मासु चाहिँ। अब यसलाई चाहिँ यो मैले यहाँ बसेर अब मैले यहाँ चाहिँ आफैले गर्ने हो होइन, उहाँ चाहिँ चप चप भागहरू यस्तै दिन्छन्। अब यहाँ मैले बसेर चाहिँ मासु काट्नु पर्यो। म एउटा स्याम्पल देखाइदिन्छु कसरी काट्छु। जिन्दगीमा नगरेका कामहरू यिनीहरू होइन, पहिला पहिला खाइन्थ्यो, अब यहाँ आफैले गर्नु पर्यो। एउटा राम्रो पार्ट चाहिँ के छ भने विदेशमा चाहिँ सबै कुराहरू आफैले सिक्नुपर्छ। यहाँ सेल्फ हो, आफै गर्ने। म चाहिँ मासुको पिसहरू, वाह मासु चाहिँ दामी छ है। पहिला पहिला यस्तो छोयो भने कस्तो हात खुट्टै हुन्थ्यो मलाई, अब यहाँ त अब आफूले गरेन भने फेरि
खान पाइँदैन।
खान पाइँदैन। अब यो फ्लेभर यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ कस्तो छ भने यो हलाल स्टोरहरू हुन्छ, जस्तै पाकिस्तानीहरू होइन, अफगानीहरूको चाहिँ नि, इन्डियनहरूको, यिनीहरूको हलालहरू हुन्छ। हलालमा के हुन्छ भने काटेर राखेको हुन्छ, तर उहाँको मासु कस्तो हुन्छ भने छाला निकालेको हुन्छ मुस्लिमले। अनि यस्तो यो छालावाला र यस्तो यो कलेजो सलेजो यस्तो दिँदैनन् क्या उनीहरू, उनीहरू छुट्टै बेच्छन्। अब नेपालीबाट लियो भने के हुन्छ भने हाम्रो नेपालकै जस्तै हुन्छ क्या यो चाहिँ। त्यही भएर हामी प्रायः चाहिँ म चाहिँ रेकमेन्ड चाहिँ नेपालीबाटै गर्छु। अलि महँगो पर्न आउँछ। अब मासुको मूल्य कति पर्छ भन्दाखेरि यहाँ चाहिँ एलबी पाउन्ड भन्छ होइन, एक पाउन्डको 20-22 डलर त्यस्तै पर्छ। तर हलालको मासुहरू अलिक सस्तो हुन्छ, 8-9 डलर पाउन्ड हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भने
यहाँ त एउटै किसिमको भयो नि त।
एउटै टाइपको हुन्छ। ल यसो देखाइदिउ त म कसरी काट्दैछु भन्ने हल्का। अब मेरो कटिङ चाहिँ एकछिन देखाउँछु।
ल।
मासु कटिङ यहाँ देखिरहेछ। यहाँ चाहिँ घर पनि जोगाउनुपर्छ है फेरि, यस्तो टाइट छ यो। आमामामा। यहाँ मुनि अब अपार्टमेन्ट यत्रो हान्न त मिल्दैन, तर म दबाएर हानिरहेको छु क्या। यो के गर्यो त्यो राखु ल। यो काटेको मासु यतापट्टिको है, यो उनीहरूले अलरेडी काटेको पनि छ। यो खप्पर रहेछ, यसै हाल्यो है। यो चाहिँ ह्याकोलो हो कि प्याकोलो हो? खसीको कपाल हो कि?
हो, केही न केही हो हुनलाई चाहिँ।
त यसमा अलि पानी रहेछ, यसलाई म साइडमा राख्छु।
के हो, पुरै मोटै छ त।
के आम्स छ र खै?
बबाल छ बबाल।
आम्सहरू अब भोलि जिम जाँदैछु है।
आज हाम्रो एउटा भ्याइएन नि काम जिम जाने,
आज जिम भएन, आज लुगा धुने दिन भयो। प्लस बुढीले पनि अब यसो चट्टै आज लोकल खानु पर्यो हाम्रो नेपाली खसी भनेर ल नि त भनेर अर्डर गरे हो यो। एक हप्ता अगाडि नै अर्डर गर्नुपर्छ यहाँ। अब उसको फेभरेट भने खसी मासु हो, मेरो फेभरेट भनेको पनि अब पकाइदिएपछि खाएपछि मेरो फेभरेट हुन्छ मासु कटिङ।
सेकुवा बनाएर खानुपर्ने क्या।
तिमी जे बनाउँछौ मैले मेरो खाने काम हो होइन, काटिदिने काम चाहिँ मेरो हो बास। अरू सेकुवा बनाऊ कि झोल बनाऊ कि जे बनाए पनि म चाहिँ खाइदिने हो। अलराइट, म यो खसीको कटिङ सकाएर अहिले ब्याक हुन्छु। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस्। बाँकी अब यो च्यानलको जिम्मा चाहिँ उसैलाई दिएको छ। प्रकाश वर्ल्ड च्यानलको नाम हो। अब our channel our world भनेर लेखौँ जस्तो लागेको छ, यानि कि हाम्रो संसार। कमेन्ट गर्नु होला च्यानलको नाम ठिक छ कि अथवा our world लेख्नुपर्छ। Our world हाम्रो संसार सोचिरहेको छु, यसको लागि चाहिँ हुँदैछ। यो चाहिँ हतियार।
साथीहरू त
जय नेपाल, नेपालीको शान खुकुरी। Bye bye.
Hello, अब चाहिँ म अघि चाहिँ मैले तपाईँहरूलाई अझ म बसेरै बनाउँछु है, मलाई धेरै थकाइ पनि लागिसक्यो होइन। अघि आएदेखिबाट मासु काट्दा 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 सरसफाइ गर्दा गर्दा बल्ल हल्का रेडी गरिसकेँ। ल आज चाहिँ मैले अब लिएर आएको जति मासु त सबै खाइँदैन होइन। आज चाहिँ अब के के बनाउने भनेर यसो सोच्दाखेरि चाहिँ मेरो फेभरेट भुटन, आज चाहिँ भुटन खाने। आज चाहिँ यहाँको स्याटरडे पनि हो अनि भुटन खाइदिउँ।
त्यस पछाडि हल्का मासुको चाहिँ ग्रेभी बनाऊँ खानासँग खानलाई भनेर चाहिँ मैले रेडी गरिसकेको छु होइन। अब म चाहिँ मेरो स्टाइलमा पकाएर देखाउँछु हजुरहरूलाई कस्तो हुन्छ। हेर्दाखेरि त मिठै हुन्छ जहाँसम्म लाग्छ, खाँदाखेरि पनि मिठो हुन्छ जस्तो लाग्छ होइन। मलाई चाहिँ एउटा मेरो बानी के छ भने जति यो खाँदा मिठो लाग्छ नि त्योभन्दा बढी चाहिँ मलाई पकाउन मिठो लाग्छ कि, एकदमै मजा लाग्छ कि। मलाई चाहिँ अलि धेरै मान्छे होस् अनि यो त्यो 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 पकाउ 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 जस्तो लाग्छ कि। अनि त्यही भएर चाहिँ म चाहिँ रेडी गरिसकेको छु। मैले के के रेडी गरेको छु भन्दाखेरि प्याज कटिङ गरेँ, खोर्सानी, अदुवा, लसुन उता मैले एउटा फ्राई गरेर राखेको छु। हेर्दाखेरि यो कालो कालो छ तर बब्बाल मिठो छ। यो चाहिँ मैले अहिले बनाउनको लागि मासु। अनि यो गोलमेडा कटिङ गरेँ, धनियाँ कटिङ गरेँ। त्यस पछाडि मैले के बनाएको छु त भन्दाखेरि एकछिन तपाईँहरू यहाँ बस्दै गर्नुहोला, म चाहिँ हल्का त्यहाँ मासु पनि चलाएर आइहाल्छु। म यहाँ पकाउँदै कुक पनि गरिरहेको छु। यहाँ चाहिँ टक्क आज भुटन फ्राई गर्ने भनेर भुटन पनि रेडी हुँदैछ। आज चाहिँ भुटन कस्तो हुँदो रहेछ त भनेर, तर जस्तो नेपालमा पाउने खसी थियो त्यस्तै छ, सेम टु सेम। हेर्नुहोस् न खसी आजै मारे भन्दै हुनुहुन्थ्यो त्यो दाइले। त्यही भएर अस्ति अरू अरूबाट त्यो हलाल गरेको मासुहरू पनि ठिकै हुन्छ हुन त, तर त्यो चाहिँ अलरेडी नै पहिले प्याकिङ गरिरहेको हुन्छ होइन, फ्रोजनमा राखेको हुन्छ। यो चाहिँ आजै कटिङ गरे भएर चाहिँ दाइले फोन गर्नुभएको थियो, अनि ल नि त भनेर गएको, तर धेरै नै आयो। लगभग लगभग अब हामीलाई चाहिँ टन्नै दिनलाई पुग्छ होला, डेली खाँदा त वाक्कै आउँछ। त्यही भएर चाहिँ कहिले चिकन, कहिले खसी, कहिले भेज मात्रै, कहिले भेज मात्रै खाउँ जस्तो लाग्छ नि त। त्यही भएर चाहिँ यसो टक्क मिलाएर खाने। त्यही भन्दा भन्दै आज चाहिँ अस्ति मार्केट जाँदाखेरि चाहिँ सुन्तला लिएर आएको थियो क्या, सुन्तला लिएर आएको थियो। अनि मैले के सोचेँ भन्दा नेपालको जस्तै सुन्तला होला भन्ने सोचेको भरे हुँदाखेरि यो भित्र सुन्तलामा चाहिँ यस्तो हुँदो रहेछ क्या, वान साइड चाहिँ यस्तो हुँदो रहेछ है। अनि हामीले सोच्यौँ कि न यो बिग्रेको होला भनेर एउटा चाहिँ डस्टबिनमा फालिदिइहाल्यो बिग्रेको होला, तर तिनवटा चारवटा काट्दा सबै यस्तो रहेछ क्या। अनि यस्तो खाएर हेरेर त यसको यो चाहिँ पाकेपछि चाहिँ यस्तै हुने रहेछ कि, टेस्ट चाहिँ एकदम बबाल मिठो छ, गुलियो खालको छ। अब भन्दै गर्दाखेरि म चाहिँ पकाउन लाग्दाखेरि चाहिँ यो आइटम कटिङ गरेँ यसरी पकाएँ भनेर देखाउँदै गर्दाखेरि अब एकैछिन 10 to 20 मिनटभित्र चाहिँ मेरो अलमोस्ट फिनिस्ड हुन्छ। कस्तो हुँदो रहेछ त म पकाइसकेपछि फेरि एकचोटि यो यस्तो यस्तो भयो भनेर हजुरहरूलाई देखाउँछु। तर त्यसको रिभ्यू चाहिँ मैले भन्दा पनि म त आफैले पकाएको अलरेडी नै मिठो छ भनि नै हाल्छु होइन। मेरो हस्बेन्डले चाहिँ कस्तो रिभ्यू दिनुहुँदो रहेछ है त, मलाई सोध्छु। अहिलेको लागि चाहिँ यति नै। यहाँनिर अब म चाहिँ अझै पनि खसी पकाउँदैछु, भुटन रेडी भइसकेको छ होइन। म चाहिँ मेरो यहाँनिर यस्तो खसी पनि फ्राई गर्दैछु। अनि आज विकेन्ड हो क्या हस्बेन्डको चाहिँ, अनि मैले चाहिँ भुटन चाहिँ बनाएर कस्तो चाहिँ टेस्ट छ भनेर अघि दिएको थिएँ, थाहा छैन केही भन्नुभएको छैन। अब गएर म सोध्छु है त के भन्नुहुँदो रहेछ। यहाँ बस्नुभएको त। हेलो के छ पुरै अनि राजा बसेर बस्नु भएको छ त नि,
टिभी हेर्दैछु नि त।
साँच्ची हो? मैले अघि हजुरलाई भुटन ल्याएर दिएको थिएँ नि, कस्तो छ टेस्ट?
ओहो, त्यसको रिभ्यू दिउँ साँच्चीकै।
यो भुटन
भुटान चाहिँ एउटा सत्य कुरा बोल्छु है त आज, त्यसो भए सत्य कुरा भन्छु होइन।
10मा 10। अँ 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 अँ
आज अब मेरो बिदाको दिन भएर मैले हल्का यसो टिभी हेर्दै इन्जोय गरौँ भनेर हल्का खाएर यसो यतिकै हल्का एक्लै रमाइलो हेल्दी तरिकाले बसिरहेको थिएँ, काजु साजु खाइरहेको थिएँ होइन।
अँ अँ
हजुर। तर बिचमा चाहिँ नि बुढीले एकचोटि त्यो कलेजो अनि फोक्सो, अब म त फेरि मेरो बानी, म एकदम चुजी मान्छे,
त्यो लुकाउनु पर्दैन काजु।
काजु लुकाएको होइन हौ, त्यो यस्तो थियो कि त्यो त्यसले खालि त्यो तेलमा तारेर ल्याइछे होइन, ठुल्ठुलो चोक्टाहरू बनाएर त्यो मुखमा हाल्न बित्तिकै त्यो कलेजो ठस्सै गनायो। ओहो, खानै सकिनँ मैले। मैले भने यो फेरि टमाटो गोलभेडा प्याज नलाइकन सक्दिनँ, त्यसलाई बाइपास गरेँ। त्यसपछि लिएर आएँ भुटन। काठमाडौँमा यस्तो धेरै खाएको हो मैले होइन। यो त यसले रुमाल कि तौलिया भन्दिएँ होइन, यो लाद्रो जस्तै छ के हो थाहा भएन होइन। तर अहिले बिचबिचको यो मसला लागेको यो भुटान चाहिँ मिठै छ, यो चाहिँ ठिकै छ। तर अघिको चाहिँ नि त्यो कलेजो र त्यो फोक्सो हो कि के हो, त्यो खाएर मेरो फोक्सो दुख्यो क्या, त्यो चाहिँ मलाई मिठो लागेन। एनिवे अब यस्तो रहेछ, त्यो खसी चाहिँ मैले पहिलोचोटि किनेको है, साथीहरूले मलाई यो नदिएको रहेछ क्या हो, साथीको दोकानमा नि किन्थेँ म किन्न चाहिँ खसी। के रहेछ भने आज मैले छुट्टै ठाउँबाट किने हो, त्यहाँ चाहिँ के हुन्छ भने खसीको मासु चाहिँ हाम्रो डल्लो 4 जना 5 जनाको भाग हुन्छ। अलि नजिक आऊ न, मलाई अलिकति देखाउ न।
ल हजुर, हेर्दै गर्नु त, मैले मेरो रिभ्यू सुनिहालेँ होइन।
4-5 जनाको भाग हुन्छ।
अर्को पनि मासु म पकाउँदैछु नि त, त्यही भएर एकचोटि म चाहिँ मासु चलाएर आउँछु, फेरि अर्कोचोटिको रिभ्यू पनि यस्तै आउँछ, मलाई थाहा छ के।
होइन अलि अहिले त ठिकै छ। अर्कोचोटिको त यस्तो हुँदैन होला, किनभने उता अब मजाले तेल सेल हालेर त खाने हो नि त, भात खाने हो नि त।
त्यही भएर होइन, कहिले उकाली ओह्राली भनेर अस्ति नाम राख्दिनँ, कहिले उकाली हुन्छ कहिले ओह्राली हुन्छ, एकछिन चाहिँ म उहाँलाई दिन्छु।
त्यो हुँदैन, कम्प्रोमाइज त गर्न सक्दिनँ म लाइफमा धेरै कुराहरूमा।
त्यही भएर एकछिन म चाहिँ उता जान्छु।
एउटा त गरेँ मैले, छोडेकै हो कम्प्रोमाइज। ओके, welcome back. च्यानललाई इन्ट्रेस्टेड गर्नुको लागि म फेरि आएँ। कुरो के थियो भने त्यो सुरुको चाहिँ नि के अरे, ओके हाम्रो कुरा यस्तो थियो क्या, त्यो मासु, ओके मासु चाहिँ कस्तो हुँदो रहेछ भने मैले नाम चाहिँ एक हप्ता अगाडि नै लेखाएको हो होइन। त्यो दाइले के भन्दै थियो भने मासु पसले दाइले, भाइ हामी खसी बङ्गुर चाहिँ दिनकै काट्छौँ, 2 दिनको काट्छौँ, खसी चाहिँ हप्तामा एक दिन काट्छौँ, नाम लेखाउनुपर्छ भनेको थियो दाइले। अनि मैले भने ल ठिक छ नि दाइ, मेरो नाम पनि लेख्नु भने, किनभने म जब त्यही नजिकै गर्छु होइन, अनि त्यही मेरो अफिस पनि त्यतै छ, त्यही नजिकै भएको कारणले मैले भने ल मेरो नाम पनि लेखिदिनु भने। अनि दाइले चाहिँ त्यो खसी काट्ने दाइ क्या, जो कि नेपाली दाइ भन्छु नि हामी, अब उहाँले चाहिँ नाम टिपाएर मात्रै खसी काट्ने रहेछ। अनि उहाँले चाहिँ मेरो नामको भाग चाहिँ आयो होइन, मलाई कल आयो भाइ खसी लिएर जाऊ भन्यो, अनि गएँ किन्यो। त खसी कस्तो रहेछ भने हाम्रो गाउँघरतिर भाग हाल्छ नि, भागमा चाहिने कलेजो पनि भाग हाल्ने, फोक्सो पनि हाल्ने, आन्द्रा भुँडी पनि हाल्ने, त्यस्तो टाइपको रहेछ नि त फेरि यहाँको सिस्टम। मैले त थाहा थिएन, मैले त के भनेको भने मलाई छाला बेगरको मासु बरु थोरै दिनु, राम्रै दिनु भनेको थिएँ। त्यस्तो हुँदैन बाबु, यहाँ त पुरै आउँछ भन्यो। तर मासु चाहिँ एभरेज चाहिँ मलाई मनै पऱ्यो, किनभने 50 बक अलमोस्ट लाइक $50 भनेको नेपालको त्यस्तै 7,000 जस्तै हुन जान्छ होला होइन अहिलेको रेटमा होइन। 140 छ अहिले, $1 इक्वल टु 140 पुगिसक्यो लगभग। अनि त्यो हिसाब गर्ने हो नि त मलाई फाइदै लाग्यो। कसरी भन्दाखेरि पाकिस्तानीहरूको यता चाहिँ अफगानीको, यता हलालहरूकोमा, टर्किसकोमा गयो भने 1 पाउ 1.5 पाउको मात्रै, 1.5-2 पाउको चाहिँ त्यस्तै $20-25 लान्छ, यति थोरै हुन्छ, दुई छाकलाई मात्रै हुन्छ। तर यो मासु चाहिँ मलाई फाइदा लाग्यो, $50मा लगभग 2.5 केजी मासु नै थियो क्या, लगभग 7 पाउन्ड 8 पाउन्ड मासु थियो क्या, इनफ थियो। प्लस चाहिँ के थियो भने मासु अनि छुट्टै चाहिने त्यो के भन्छ त्यसलाई, आन्द्रा भुँडी पनि छुट्टै दिँदो रहेछ, बाँधेर पोका पारेको थियो, भाग हालेको रहेछ, अनि कलेजो फोक्सोहरूको पनि भाग हालेर दिँदो रहेछ, त्यस्तो रहेछ क्या। त्यो सबै जोड्ने भयो भने त 2.5-3 केजी नै थियो मासु, 2.5 केजी 3 केजी त्यति नै थियो मासु। अनि अब त्यो ल्याइहाल्यो, त्यो ल्याएपछि अब ऊ चाहिँ के अरे घरवाली चाहिँ कसै छ भने उसलाई चाहिँ नि अब त्यो नेपालको त्यो एकदमै क्राभिङ भएको नि होला, उसलाई चाहिँ नि त्यो ऊ पनि खानुपर्ने यो पनि खानुपर्ने भनेर सबै गर्यो। अनि मैले मासु काटेर अघि काटेको थिएँ, मैले देखाएको थिएँ, छुट्याउने मासुहरू सबै फ्रोजनमा राख्यो, खाने मासु छुट्यायो। अनि उसले भन्यो कलेजो सबै आजै बनाउने भने, कलेजो फोक्सोहरू चाहिँ आज बनाइयो होइन, अहिले बनाइहाल्यो। तर त्यो कलेजा ढुस्से गनायो, त्यसमा चाहिँ न गोलभेडा लगाएको छ, खालि तेलमा मात्रै फ्राई गरेछ क्या नुन हालेर, त्यो मन परेन। र अहिलेको चाहिँ यसो हेर्दाखेरि यो चाहिँ मैले आधी खाएँ आधी होइन। यो भुटन चाहिँ जे होस् ठिकै छ, किनभने यसमा सबै कुरा लगाएको भएर यो चाहिँ काठमाडौँमा खाए जस्तो भयो। यो चाहिँ यो चाहिँ ट्याक्कै नेपालकै फ्लेभर आयो होइन। यो चाहिँ खसीको भुटन। एनिवे, आजको ब्लग के खासमा के छ भन्दाखेरि रमाइलो ब्लग हो। तपाईँहरूलाई पनि अब फिल्महरू यताउति हेर्दा वाक्क भएको छ भने हाम्रो च्यानलमा पनि यसो ठट्यौली रमाइलो हुन्छ। अब यो च्यानललाई अलिकति नयाँ मोडमा ल्याउने दिन आइसक्यो होइन। तर के छ भने मौसमले साथ दिए होइन। मौसमले साथ दिएको दिनमा यस्तो युनिक ठाउँहरूमा जान मन छ, यस्तो युनिक ठाउँहरू देखाउन मन छ होइन। त्यो सबै कुराहरू छ। प्लस ब्लग बनाउनुभन्दा अगाडि चाहिँ सोच यस्तो हुने क्या, मैले यस्तो यस्तो गर्नुपर्छ, यो यो गर्नुपर्छ भन्ने हुन्छ होइन। त जब प्लान एउटा बनाएको जस्तो प्लानै नहुने क्या लाइफमा, सोचे जस्तो कुरै नहुने क्या। अब अहिलेको लाइफ चाहिँ यही चार कोठा, यही कोठाभित्र र यही वरिपरिको छ। त अब यस्तो सोच छ कि मेरो अबको केही वर्षमा वर्ल्ड टुर गरौँ भन्ने सोच चाहिँ छ। त त्यो वर्ल्ड टुर गर्नको लागि फेरि के छ भने अलिक टाइम लाग्छ होइन, किनभने डकुमेन्ट बन्नु पऱ्यो। अब म एक्लै गएर पनि भएन, अब दुईजना जानु पऱ्यो, त्यही भएर त्यसको लागि बाँकी छँदैछ। बाँकी जीवान्त कुरा अब आयो नेपालमा केही गर्ने, त्यो कुराको चाहिँ अर्को ब्लग बनाउँछु। यो ब्लगमा चाहिँ अहिले मैले यो मेरो च्यानलको साँचो चाबी सबै हाम्रो सोल्टिनीलाई दिएको छु, उसैसँग बोल्नुहोस्। उसले चाहिँ के के गर्छ आज, उसले खै मेरै नै हो च्यानल भनेको थियो होइन, के के बनाउँदैछ हेर्दैछौँ है त। त्यो भुँडीहरू राखेको रहेछ, यिनीहरू कतिवटा डाडु पुनी आमा निकालेको, यी तिनवटा छ। मैले अघि भनेको कुरा सत्य यही हो। यो चाहिँ भुँडी फ्राई के के हो त्यो, यो चाहिँ गनाएर यो है छैन।
छैन के त्यहाँ?
ए यो त सबै कहाँ कहाँ राखिस् त्यो सबै, त्यो यो मन परेन। यो चाहिँ हाम्रो रेगुलर खसी हो नि त, यो खाने
आज धेरै धेरै मासु छ, त्यही भएर पनि हजुरलाई मन नपरेको।
यो मिठो छ नि यो।
बबाल बबाल।
ओके, यो तिनवटामा मलाई यो मनपर्छ, यो मनपर्छ, यो चाहिँ मन परेन है। त्यो चाहिँ मेरो तर्फबाट चाहिँ उसले कस्तो बनाउँछ बाँकी I'm gonna hand over my camera to Khadkaji.
अब तपाईँहरूले रिभ्यू थाहा पाइहाल्नु भयो होइन। कहिलेकाहीँ
रिभ्यू त यहीँ थम्नेल यता देखाउँदा मलाई टाढा गएर
त्यो एउटा नराम्रो भयो भन्दैमा हुँदैन क्या, बुझ्नुभयो नि।
यो। ओके, अब तिमी छोटो मिठोमा क्लोज गर नि त।
उहाँको चाहिँ अब उहाँले रिभ्यू दिइहाल्नु होला, कोही मिठो हुन्छ कोही नमिठो हुन्छ, यसमा चित्त दुखाउनु पर्ने कुरै छैन नि। नमिठो भयो भने सुधार्ने हो, मिठो भयो भने त्यसलाई कन्टिन्यू गर्ने हो। त्यही भएर अहिलेको लागि चाहिँ म यो ब्लग यहीँ इन्ड गर्छु। अब फेरि नेक्स्ट ब्लगहरू म भोलि पनि बिदा छ उहाँको, भोलि पनि एउटा नयाँ ठाउँमा गएर चाहिँ भ्लग बनाऊँ भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ। अब भोलि अरू काम भएन भने चाहिँ फेरि भ्लग बनाउने भनेर सोचिरहेको छु। म एकछिनमा यो खसी पाकेपछि फेरि आउन पनि सक्छु, अहिलेलाई यति नै।